Let's continue. यो एक्सर्साइज 1.2 हो, जुन कि हामीले फ्राइडे कन्टिन्यू गरेकै थियौँ। अलिकति यसको रिभ्यू हेरिहाल, एक दुईजना नयाँ छ जसलाई बुझ्न सजिलो हुन्छ प्रब्लम सल्भ गर्दाखेरि। कम्बिनेसनको मतलब हो सेलेक्सन। यो टपिकको नाम हो कम्बिनेसन, जसको मतलब हो सेलेक्सन, जसमा हामीले नम्बर अफ वेज अफ सेलेक्सनको बारेमा पढ्छौँ। Okay, number of ways of selection, अनि त्यसलाई लेखिन्छ यसरी CNR is equal to n factorial by n minus r factorial by r factorial. यो फ्याक्टोरियलको मतलब हो कन्टिन्युअस मल्टिप्लिकेसन, लगातार मल्टिप्लाई गर्नु छ। जस्तै 5 फ्याक्टोरियल भयो भने 5 into 4 into 3 into 2 into 1। Okay, यही फर्मुलाको बेसिसमा हामीले 99% प्रब्लम यो टपिकको सल्भ गर्न सक्छौँ। ठिक छ। जस्तै एउटा क्वेसन भयो, if a man has 10 relatives, in how many ways can he invite 7 people where 3 of them must be his friends? ठिक छ, where out of 10 relatives, 5 are his friends. यो क्वेसनलाई राम्ररी बुझ्नु, एकचोटि एकदम ध्यान दिएर हेर्नु यो क्वेसनले के भन्दैछ। ओके, यो क्वेसनमा के छ, यो हामीले सेलेक्सन पहिला यो फर्मुला बुझिहाल्नु, जो जो नयाँ छ राम्ररी बुझ्नु, जो पुरानो छ त्यसलाई थाहा छँदैछ। If a man has 10 relatives, 10वटा relative छ मान्छेसँग, 10वटा।
सर, त्यो फर्मुलामा एन अनि आर के हो?
क्वेसनलाई ध्यान दिनु राम्ररी। यो question long type of question हो, 4 मार्क्समा यस्तो क्वेसनहरू आइसकेको क्वेसन हो, बुकमा पनि छ। यो मान्छेसँग 10वटा रिलेटिभ छ, ध्यान दिनु, 10वटा रिलेटिभ छ, 1 2 3 4 5 6 7 8 9 10, यो 10वटा रिलेटिभ छ। Okay, in how many ways can he invite 7 people? अब यो 10वटा मध्ये उसलाई कतिलाई इन्भाइट गर्नु छ? 7वटालाई इन्भाइट गर्नु छ। Where 3 of them must be his friend, जसमध्ये 3वटा उसको साथी हुनै पर्यो। राम्ररी बुझ। And it is given that where out of 10 relatives 5 are his friend. यो 5वटा मानौँ कि उसको साथी हो, यो फ्रेन्ड्स भयो, यो फ्रेन्ड्स भयो, यो चाहिँ फ्रेन्ड्स भएन, यो मात्र रिलेटिभ भयो, यो रिलेसनमा पर्छ। यो 5जना चाहिँ रिलेसनमा पनि पर्छ र सँगैसँगै पढिरहेछ, त्यसकारण साथी पनि भइहाल्यो। यसरी बुझ्नु। अब हामीले लेख्छौँ कसरी, यो number of relatives, total relatives 10, number of friends 5, number of non-friends 10 minus 5 equal to 5। ठिक छ। हामीलाई के गर्नु छ, in how many ways can he invite 7 people, कतिजनालाई बोलाउनु छ, number of people to be invited 7। अब 7 मा के चाहियो, 3 must be his friend। ठिक छ। अब यसलाई बनाउँदाखेरि के लेख्नुपर्छ, when 3 of them must be friends, 3 of them must be friends। यदि 3 जना यिनीहरूमध्ये साथी नै हुनु पर्यो भने, Then त्यसपछि यहाँ आयो, then number of selection equal to combination of। अब यसलाई एकदम राम्ररी यहाँ बुझ्नुपर्छ। अघि हामीले फर्मुला के पढेका थियौँ? CNR पढेका थियौँ, होइन? एन भनेको टोटल गिभन, are भनेको जसबाट हामीले सिलेक्ट गर्नु छ, टोटल गिभनबाट हामीले सिलेक्ट गर्नु छ। त हामीलाई के चाहिएको छ? अब यही प्याटर्न अनुसार अगाडि बढ्नु छ। 3 of them must be friend, तिनवटा साथी चाहियो, तिनवटा साथी चाहियो। बोलाइरहेछ कतिजनालाई? 7जनालाई। त बाँकी चारवटा के चाहियो? नन फ्रेन्ड चाहियो, होइन? नन फ्रेन्ड। यहाँ हामी लेख्न सक्छौँ when 3 of them must be friends, then 4 of them will be non friend. यो हो मेन पोइन्ट। यो 3 अनि यो 4, 7जनालाई बोलाउनु छ। त्यो 7जना मध्ये 3जना चाहिँ साथी हुनु पर्यो। यसको मतलब 4जना साथी हुनु भएन। अब साथी नभएको ग्रुप 5वटा, साथी भएको ग्रुप 5वटा। त यहाँ हामीले के लेख्नु पर्यो? 5जना मध्ये यो फ्रेन्ड्स हो, यो नन फ्रेन्ड्स हो। यो नन फ्रेन्ड्स 5जना छ। 5जना नन फ्रेन्ड्स मध्ये 4जनालाई उसले बोलाउँछ। यसरी 4 इन्टु फेरि 5वटा फ्रेन्ड मध्ये 3वटा फ्रेन्ड्सलाई बोलाउँछ। यसरी हामीले यसलाई सल्भ गर्नुपर्छ। यसलाई राम्ररी बुझ्नु। अनि यसमा यो कहाँबाट आयो? यो भयो र यो भयो। यो भनेको फ्रेन्ड्सलाई बोलायो, यो भनेको नन फ्रेन्ड्सलाई बोलायो। नन फ्रेन्ड्स 4जना चाहियो त नन फ्रेन्ड्स 4जनालाई कहाँबाट बोलाउँछ? यो ग्रुपबाट बोलाउँछ, यो 5वटा मध्ये। यो भइहाल्यो 5 आउट 5 टेकिङ 4, मतलब 4 आउट अफ 5 यहाँबाट बोलाउँछ, 3 आउट अफ 5 यहाँबाट बोलाउँछ, किनकि 7जना चाहियो र त्यो 7जनामा 3जना चाहिँ फ्रेन्ड चाहियो। र त्यो 3वटा साथीहरू उसले कहाँबाट बोलाउँछ? साथीको ग्रुपबाट बोलाउँछ। त यसको नोटेसन भइहाल्यो C53, 5वटा साथी मध्ये 3जना बोलाऊ, त यसलाई लेखिन्छ 5, 3। ओके, 5वटा नन फ्रेन्ड्स मध्ये 4जना नन फ्रेन्ड्सलाई बोलाऊ, त यसलाई लेखिन्छ 5 4। यसरी लेखिन्छ कम्बिनेसन अफ, मतलब selection of 4 from 5 and selection of 3 from 5, अनि एन्डमा हामीले मल्टिप्लाई गर्छौँ। अब यसमा अघिको फर्मुला लगाउने कसरी? एन फ्याक्टोरियल अनि n minus r factorial into r factorial, फेरि n factorial n minus r factorial into r factorial। अब सिधै क्यालकुलेटर युज गरेर पनि आन्सर निकाल्न सकिन्छ। ओके, एकचोटि हेरौँ त यसलाई। अब यो क्वेसन कसरी बनाउने हेरौँ। 11 मेल छ, 8 फिमेल छ र हामीलाई 3वटा मेल र 2वटा फिमेल चाहियो। एकदम सिम्पल छ। पहिला दिएको इन्फर्मेसनलाई लिस्ट हामीले गर्छौँ। Number of men 11, number of women 8, ठिक छ। For committee, for committees of 3 men and 2 women, number of selection, number of selection, number of selection के हुन्छ? एकचोटि ट्राई गर्दै गर। नम्बर अफ सेलेक्सन चाहिएको के हो? 3 मेन। त यो 3वटा मेन हामीले कहाँबाट लिन्छौँ? यसैबाट लिन्छौँ। त यहाँनिर यो सी लेख्नु र बुझ्नु सिलेक्सन अफ, यो कम्बिनेसन अफ हो। हुन त कम्बिनेसनको मतलब हुन्छ सेलेक्सन, हैन? यो भयो selection of 11 men by taking 8 at a time and भन्ने बित्तिकै into selection of 8 women by taking 2 at a time. Okay, एकदम सिम्पल छ। हेर, हामीलाई के चाहियो त्यो लिनु छ, कहाँबाट लिनु छ, बस यही दुईटा कुरा ध्यान दिनु छ।
11 वटा मेल छ र 8 वटा फिमेल छ, जसमध्ये हामीलाई 3 वटा मेल र 2 वटा फिमेल चाहियो। ओके, यो 3 वटा मेल हामीले यसैबाट नै लिन्छौँ। यो 8 वटा महिलाको ग्रुपमा गएर 3 वटा मेल त हामी खोज्न सक्दैनौँ, सक्छौँ?
सर, त्यहाँ 11, 3 हुन्छ।
हो।
Yes sir, 3।
3 मैले यो 8 हेरेँ। 11 वटाबाट हामीलाई के चाहियो? 3 वटा मेल चाहियो र यो 8 वटाबाट हामीलाई 2 वटा वुमेन चाहियो। जस्तै यो 11 वटा मेलबाट हामीले 3 वटा मेल खोज्छौँ, हैन? यो 11 वटा मेलको सिलेक्सन हो by taking 3 at a time. यो 11 मध्ये कुनै पनि 3 वटा आउन सक्छ। यो लेख्ने प्रोसेस भयो 11, 3 इन्टु C 8 2। यो इन्टुको मतलब एन्ड भइहाल्यो। यो लेख्नुको मतलब हो selection of 11 male by taking 3 at a time and selection of 8 female by taking 2 at a time. Clear? Clear छ सबैलाई? ओके, अब के गर्ने त? यसमा त्यही अघिको फर्मुला लगाउने, n factorial. यसरी यो फ्याक्टोरियल भनेको बिचमा यादी बोधक जस्तो sign, n minus r factorial into r factorial into यो 8 factorial 8 minus 2 factorial into 2 factorial. अब यसलाई सल्भ गर्दै जाँदा जे आउँछ त्यो हुन्छ हाम्रो answer. Okay, have a look and complete it.
Sir, एक स्टेप अझै गरिदिनु न।
ओके, अब हेरिहालौँ। Here total number of bulbs is 10. Number of defective bulbs, defective कति छ? 3 वटा। Number of good bulbs
108 sir.
7 वटा। ओके, चेक it. 3 वटा डिफेक्टिभ त गुड 7 वटा। 10 वटा बल्ब मध्ये 3 वटा फ्युज छ भने राम्रो बल्ब 7 वटा हो। अब हामीलाई चाहिएको छ selection. Now when 4 are good while selecting 6 bulbs, then number of selection equal to selection of, हेर 6 वटा बल्ब हामी चुज गर्दैछौँ, जसमध्ये 4 वटा बल्ब के हुनु पर्यो? सही हुनु पर्यो। 4 वटा बल्ब सही हुनु पर्यो। सही बल्ब कतिवटा छ? 7 वटा छ। 7 वटा मध्ये 4 वटा सही। 6 वटा बल्ब हामी चुज गर्दैछौँ, 4 वटा सही, बाँकी छ कतिवटा बाँकी छ? 3 वटा डिफेक्टिभ र 3 वटा डिफेक्टिभ मध्ये 2 वटा डिफेक्टिभ हामीले चुज गर्छौँ। बस भइहाल्यो। ओके, त्यो सिम्पली बुझ्नु, selection of 7 good bulbs by taking 4 at a time. मतलब 4 वटा गुड बल्ब चाहियो त त्यो 4 वटा गुड बल्ब भनेको 7 वटा कुनै पनि गुड बल्ब मध्ये 4 वटा आउन सक्छ। लेखिन्छ यसरी 7 by taking 4 good, 3 by taking 2 defective, किनकि यो 3 वटा डिफेक्टिभ हो। दुईवटा डिफेक्टिभ लिनको लागि 3 वटा डिफेक्टिभको ग्रुपमा जानु, हैन? त यो के भइहाल्यो? Selection of total 6 bulbs where 4 are good from 7 and 2 are defective from 3। अब यसलाई फर्मुला लगाएर सल्भ गर्ने बित्तिकै आन्सर आउँछ। Okay, now question number 12, यसलाई हेर। A man has 5 friends. Number of friends 5. When one or more are invited, then number of selection. हेर, खुब दामी छ यो क्वेसन।
One or more भनेको एकजनालाई बोलाउनु पर्यो वा दुईजनालाई बोलाउनु पर्यो, हैन, वा तीनजनालाई बोलाउनु पर्यो। यहाँ एन्ड त छैन, एकजनालाई बोलाउनु पर्यो एन्ड दुईजनालाई बोलाउनु पर्यो त हामी भन्न सक्दैनौँ। वा वान अर मोरको मतलब के भयो? One or two or three or four or all of them at a time, हैन। त यसको केसमा नम्बर अफ सिलेक्सन के हुन जान्छ? नम्बर अफ फ्रेन्ड्स त पाँचजना हो, पाँचजना मध्ये या त एकजनालाई मात्र बोलाउँछ। कसरी बोलाउँछ? Selection of five by selecting one, by taking one, एउटालाई बोलाउँछ। अर भनेपछि प्लस गर्ने। ओके, अरमा हामीले प्लस गर्छौँ। युनियन निकाल्दाखेरि पनि ए युनियन बीमा हामीले ए युनियन बी जोड्छौँ नि, कमन मात्र घटाउँछौँ। यहाँ त्यसै गरी एउटालाई बोलाउँछ अर दुईटालाई बोलाउँछ अर तिनटालाई बोलाउँछ अर चारवटालाई बोलाउँछ अर पाँचवटालाई बोलाउँछ। अब यसलाई सल्भ गर्दाखेरि जे आउँछ त्यो आन्सर हुन्छ। Very simple and short, write down.